आज हामी कुरा गर्नेछौँ morning habits for weight loss, यानि हामीहरू बिहान उठेर हामी वेट लसको लागि के के गर्न सक्छौँ त, जसमा हामीहरू आफ्नो शरीरलाई फिट एन्ड फाइन कसरी राख्छौँ भन्ने बारेमा कुरा गर्नेछौँ। त्यसैगरी हामीहरूले के के कुरामा सुधार गर्नुपर्छ त्यस्तो बानीहरूको बारेमा पनि हामी कुरा गर्नेछौँ। हामीहरूमध्ये धेरैजना वेट लस गर्न त चाहन्छौँ, तर त्यो अनुसारको एक्सर्साइज, योगा र डाइटिङ गर्न हामी सकिरहेका हुँदैनौँ। यो भिडियोमा म 5वटा खानेकुरा र एक्सर्साइजको बारेमा कुरा गर्नेछु। यदि अहिलेसम्म हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई अहिले नै सब्सक्राइब गरेर हामीहरूसँग जोडिन सक्नुहुनेछ, किनकि यो युट्युब च्यानलमा तपाईँ स्वास्थ्यसँग सम्बन्धित यस्तै कुराहरू सिक्न र जान्न सक्नुहुनेछ। नम्बर 1, मनतातो पानी। बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउनाले हाम्रो शरीरमा भएका टक्सिक सब्सटेन्सहरू र अनवान्टेड फ्याटहरू डिजल्भ भएर जान्छन्। त्यसैले गर्दा बिहान उठेर दैनिक एक गिलास तपाईँ तातो पानी वा मनतातो पानी पिउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ छिटो छिटो आफ्नो वेट घटाउन सक्नुहुन्छ। यसको साथै तपाईँ बिहान उठेर चिया पिउनुको साटो तातो पानीमा मह र कागती राखेर पिउन सक्नुहुन्छ। चियाले हामीलाई मेन्टल सेटिस्फ्याक्सन मात्र दिन्छ, तर यसको कुनै त्यस्तो फाइदाहरू छैनन्। चिया त तपाईँ जति बेला पनि पिउन सक्नुहुन्छ, तर जुन मनतातो पानी, मह र कागतीको फाइदा छ त्यो तपाईँ चियामा पाउन सक्नुहुन्न। यो तरिकालाई तपाईँ केही दिनसम्म या केही हप्तासम्म आफ्नो रुटिनमा राख्नुहोस्, तपाईँ आफूमा एकदमै पोजिटिभ रिजल्ट देख्न सक्नुहुनेछ। यसले तपाईँको इम्युनिटी पावर, डाइजेसन बढाउनमा एकदमै छिटो छिटो मद्दत गर्नेछ। नम्बर 2 मा हामी कुरा गर्नेछौँ घामको प्रकाशको बारेमा। बिहानको घामको प्रकाश हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण छ। यसले हाम्रो शरीरमा भिटामिन डी दिन्छ र हाम्रो शरीरको बोन एकदमै हेल्दी रहन सक्छन्। यदि तपाईँ 15 देखि 30 मिनटसम्मको घामको प्रकाश लिनुहुन्छ भने तपाईहरूको मेटाबोलिज्म एकदमै बलियो हुन्छ। यदि तपाईलाई एकदमै राम्रो र एकदमै हेल्दी फिट शरीर चाहिन्छ भने त्यस्तो अवस्थामा तपाईहरूले भिटामिन डी लिनै पर्ने हुन्छ। त्यसको लागि तपाईहरू घामको प्रकाश लिनुहोला। यदि तपाईहरू दिउँसो अब अफिसमा या कुनै रुममा बसेर काम गर्नुहुन्छ, दिउँसो घामको प्रकाश पाउनुहुन्न भने त्यस्तो अवस्थामा तपाईले बिहानको घामको प्रकाश लिन एकदमै जरुरी छ। नम्बर 3 मा हामी कुरा गर्नेछौँ योगा र एक्सर्साइजको बारेमा। यदि तपाईहरू योगा गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ फिट रहन सक्नुहुन्छ। यदि तपाईहरू योगा गर्नुहुन्न भने त्यस्तो अवस्थामा तपाईले योगा गर्न एकदमै जरुरी छ। तपाईहरू दिनको आधा घण्टा बिहान योगा गर्न सक्नुहुन्छ। यसको साथै मर्निङ वाक पनि तपाईँ गर्न सक्नुहुन्छ, त्यो एकदमै राम्रो हुन्छ। बिहानको जुन एयर र अक्सिजन पाइन्छ त्यो हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण छ। त्यो हामी साँझ र दिउँसोको एयरमा पाउँदैनौँ। यसको साथसाथै तपाईँ बिहान घाँसमा वा दुबोमा हिँड्न सक्नुहुन्छ, यो पनि स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। यसको साथै तपाईहरूसँग समय छ भने तपाईँ जिम र वर्कआउट पनि गर्न सक्नुहुन्छ। नम्बर 4 मा हामी कुरा गर्नेछौँ ब्रेकफास्टको बारेमा, यानि नास्ताको बारेमा। बिहानको नास्ताले हाम्रो स्वास्थ्य सुधारमा एकदमै मद्दत गर्छ। वेट लस गर्नलाई हामीहरूले कम खाना खानुपर्छ भन्ने हुँदैन। यसको लागि तपाईहरूले हेल्दी खाना खानुपर्छ जुन बिहानको नास्तामा हुन्छ। बिहानको नास्तामा तपाईहरूले प्रोटिनको मात्रा एकदमै धेरै लिनुपर्छ। नास्तामा तपाईँ के खान सक्नुहुन्छ त भन्दा रोटी, अन्डा, ओट्स, फलफुल, दुध, डेरी प्रोडक्टहरू, त्यसैगरी ड्राई फ्रुटहरू तपाईँ लिन सक्नुहुन्छ। जुन कुरामा एकदमै धेरै प्रोटिन छ त्यो बिहान तपाईँ खान सक्नुहुन्छ। नम्बर 5 मा हामी कुरा गर्नेछौँ ग्रिन टीको बारेमा। यो वेट लस गर्नलाई एकदमै धेरै प्रयोग हुन्छ। वेट लस गर्नलाई ग्रिन टी हामी प्रयोग गर्न सक्छौँ। धेरै जस्तोलाई ग्रिन टी तितो लाग्ने हुनाले त्यस्तो अवस्थामा तपाईहरू मह वा थोरै चिनी राखेर तपाईँ पिउन सक्नुहुन्छ। ग्रिन टीले पेटमा भएको टक्सिक सब्सटेन्सहरूलाई किल गर्नमा पनि एकदमै मद्दत गरिरहेको हुन्छ। त आजको भिडियोमा हामीहरूले कुरा गर्यौँ केही खानेकुरा र एक्सर्साइज र योगाको बारेमा। यदि तपाईहरूलाई यो भिडियो मन परेको छ भने अवश्य नै हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गरेर हामीहरूसँग जोडिन सक्नुहुनेछ, किनकि यो युट्युब च्यानलमा तपाईँ स्वास्थ्यसँग सम्बन्धित यस्तै कुराहरू सिक्न र जान्न सक्नुहुन्छ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस्त, धन्यवाद।